धुलो चटाउँछु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ मेयर साहब।
होइन, यस्तो छ, अब कारवाही गर्छु धुलो छ, म कानुनी सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले के बुझ्नु जरुरी छ?
अनि त्यस्तो खालको अभिव्यक्ति भर्खर आयो नि त हजुरको यहाँ। अरूको भर्सन चाहिँ नराख्नु त, अरूको भनाइ चाहिँ नलेख्नु त मेयर साहब भनेको के।
तपाईँको राख्नु न, मेरो पनि राख्नु नि त्यहाँ।
त्यही त मेयर साहबलाई टाइम माग्छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु। अस्ति के भन्नुभयो के अरे त्यो के अरे गोपाल दाहाल के को भन्ने पत्रकार होइन, यति लामो उहाँले खोज अनुसन्धान गर्नुभयो अरे, अनि सबै कुरो होइन विपक्षीको सुनेर अथवा मलाई विरोध गर्ने मान्छेहरूको सुनेर लेख्नुभयो, यस्तो यस्तो भयो त्यतिखेर।
त्यो बेला मेयर साहबले फोन गरेको कि गरेन?
तर सुन्नु न, ए मलाई भेट्नु पर्दैन अनि फोन उठाएन भन्दैमा जे पाए त्यही छापिदिने, त्यस्तो हुन्छ र?
तपाईँले बाइट लिनु न त, त्यो त टाइमै दिनुहुन्न नि त मेयर साहब,
फोन त कहाँ उठाउँछु त म, यहाँ बोलिरहेको छु, अहिले पनि फोन आइरहेछ, यहाँ फोन उठाउनु तपाईँसँग बोल्नु होइन, 1000 जना सेवाग्राही हेर्नुपर्छ मैले होइन, अनेक परीको छैन मेरो अरू एक्स्ट्रा अभियान पनि छ, अनि त्यता त तपाईँको छैन बिजी भइराखेको हुन्छु, फोनमा झुन्डिराख्ने गरिराख्नु भ्याउँछु त।
समय दिनु पर्यो मेयर साहब।
मलाई भेट्नु पर्यो नि त, मेरो सचिवालयलाई भेट्नु पर्यो, यस्तो यस्तो कुरा आएको छ के हो भनेर चाहिँ मेरो भर्सन पनि लेखिदिनुपर्छ क्या।
भनेपछि अब टाइम लिएर आउँदा भेट हुन्छ।
आरोप लाग्छ, हेर्नुहोस् सुन्नु न, आरोप लाग्छ, सार्वजनिक पद धारण गर्नु भने आरोप लाग्छ, तपाईँ पनि मेरो भयो भने तपाईँलाई आरोप लाग्छ होइन। अनि सुन्नु न, तपाईँलाई आरोप लाग्छ, सुन्नु सुन्नु, तपाईँलाई आरोप लाग्छ, त्यस पछाडि तपाईँलाई आरोप यो लागेको छ भनेर तपाईँको भर्सन पनि तल चाहिँ तर राख्नुपर्छ क्या।
त्यही त मैले अघि नै भने, हिजो सुन्ने ठाउँ सुनाउने ठाउँमा आज सुन्ने ठाउँ हुनुहुन्छ। त्यो थाहा छ मेयर साहब, त्यो नेपाली मिडियालाई थाहा छ,
मेयरलाई यस्तो यस्तो आरोप लाग्यो तर मेयरले चाहिँ यस्तो हो पनि भनेको छ है भनेर दुइटै सन्तुलित भयो नि त।
त्यो थाहा छ।
अनि यस्तो यस्तो मात्रै भन्दै के त भन्दाखेरि दिग्भ्रमित भयो नि त जनता त होइन। ए अब यो के दिग्भ्रमण के अरे भ्रम उनीहरूले सुरु गर्नु खोजेको भन्दाखेरि श्रमदाताले त पैसा पाउँदो रहेछ भन्ने आयो, त्यो होस् भन्न खोजेको नि त।
मिडियाकर्मीले जे देखाए त्यो लेख हालिदियो क्या, त्यो मिडियाकर्मी पत्रकार आफैले हालेको होइन, बनाएको त होइन मेयर साहब।
हो हो, त्यसले
त्यसमा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो हजुरले यहाँले होइन।
गर्दा यता सुन्नु न, त्यसले गर्दाखेरि मैले भन्दैछु तपाईँको चाहिँ नि सन्तुलित सामग्री पेश गर्ने हो।
हुन्छ, अब विषयमा आजको विषयमा जाउँ न, आजको विषयमा अलिकति,
अब त्यो मान्छे सुन्नु, अब त्यो मान्छे
ल ल ल ल ल ल रोहितजी जानु त, धेरै दोहोरिसक्यो कि एउटै प्रश्न 5 पल्ट दोहोऱ्याइरहनुहुन्छ
आजको विषयमा अलिकति सोधिहालेँ होइन, होइन यो होइन, अर्को विषय, आजको विषय,
मैले यही विषयमा नि,
सर। अनि
आजकै विषय, आजकै विषय,
ल यता यता सुनौँ, ल यता सुनौँ यता
अनि यही विषयमा जो
आजकै विषय, आजकै
एकछिन
अघि मेयर साहबले पनि
विषय।
एकछिन सर, एकछिन ल, एकछिन आउनु होला न, रिक्वेस्ट गरेँ तपाईँलाई मैले,
भन्नुभयो नि, यो फाइल उपमेयरकोमा गएको थियो अनि
हो।
दोहोरियो नि त धेरै पल्ट एउटै प्रश्न।
उपमेयरकोबाट फेरि फिर्ता आयो भन्ने कुरा आयो। त्यो उपमेयरकोमा जाँदाखेरि चाहिँ यो जुन रकम नलिने भन्ने जुन अहिले छ नि कैफियतमा, त्यतिखेर चाहिँ त्यो थिएन कि भन्ने कुरो छ, त्यो चाहिँ के हो खासमा?
होइन, त्यो थियो, किन थिएन, किन थिएन, त्यो कसले लेख्छ? अहिले भर्खर तपाईँको छ नि प्रमुख प्रशासकीय अधिकृतको लकरबाट आउँदैछ होइन किरणजी?
अहिले हिजो सुरु चाहिँ त्यो
साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् होइन, भोलि जनताले जवाफ माग्छ फेरि।
हिजो जिम्मा लगाइदिएको थिएँ, अनि उहाँ म काठमाडौँ जान्छु भन्नुभयो। अनि अहिले फेरि फोन गरेर मेयर सरले फोन गरेर त्यहाँबाट झिकेर अनि मैले लिएर आएँ।
हो, कुरा बुझ्नुभयो नि, साँचो कुरा बोल्नुपर्छ। कर्मचारी पनि तपाईँ नागरिक हो होइन, यहाँ जागिर खाइन्जेल मात्रै कर्मचारी हो। भोलि तपाईँ पनि तपाईँको छैन होइन नागरिक हो, जिम्मेवार नागरिक हो, जिम्मेवार नागरिकले बोल्न पाउनुपर्छ, बोल्छ,
त्यसको जवाब पछि पनि खोज्छ, पद सकिएपछि, कार्यकाल सकिएपछि पनि खोज्छ नि जनताले त।
खोज्छ, खोज्छ।
मेयर साहबले आजको विषय यसैमा
यो यसैमा म सकिहाल्छु। यो जुन डोर हाजिरी छ यसमा त्यो उपभोक्ताले रकम नलिएको भनेर लेखे पनि नलेखे पनि के हुन्छ? यो पैसा भुक्तानी चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ यता सोध्नु हो, त्यो कुरा चाहिँ यता सोध्ने हो।
नलेखे पनि हुन्थ्यो कि हुँदैन थियो चाहिँ?
अब त्यतिको लागि मैले यहाँ महाशाखा प्रमुखहरूलाई राखेँ।
अहिले लेख्दा चाहिँ हुँदैन कि भन्ने अथवा नलेख्दा चाहिँ हुन्थ्यो कि भन्ने खालको छ, के हुन्छ यो चाहिँ?
मैले त्यतिखेरै पनि सोधेको, फिल्डमै सोधेको हो होइन, किरणजीलाई सोधेकै हो त्यतिखेर।
भाइ भाइ उता।
मोबाइल मात्रै निस्क्यो।
अब कसले जवाफ दिने?
सुरज सरले त्यो उहाँलाई फेरि उहाँलाई सोध्न पाइहाल्यो नि त सर, यो मेयर साहब योभन्दा पछाडि पनि त्यो विषयमा
होइन, अहिले सोध्नुपर्छ, अहिले नै भनिहाल्नुहुन्छ नि उहाँले,
कोही बोल्नु बोल्नु
अहिले नै सोध्यो।
भुक्तानी पाउँछ कि पाउँदैन भनेर सोध्नु न, भनिहाल्नु।
भुक्तानीको भन्दा पनि यस्तो हो, हाम्रो इस्टिमेटमा जे कुरो लेखेको छ त्यो कुरो अनुसार भुक्तानी जाने हो होइन। इस्टिमेटमा लेखेको कुरो अनुसारै भुक्तानीमा जाने हो। अब लेखामा गएपछि त्यो फाइलहरू अध्ययन हुन्छ, त्यो अध्ययन भइसकेपछि मात्र अनि भुक्तानीमा जाने हो। अब अहिले त्यो प्रक्रियामा लेखामा गएकै छैन।
अनि के अरे इस्टिमेटमा चाहिँ के लेखेको छ त? तपाईँले सोध्नु, कसले बनाएको यस्तो? तपाईँले होइन, के बनाएको छ?
इस्टिमेटमा चाहिँ हाम्रो मेटेरियल कस्टको मात्रै बजेटिङ गर्ने भन्ने हिसाबले बाँकी मेन पावरको कस्ट जति पनि आउँछ त्यो चाहिँ कन्ट्रिब्युसनमा भनेको जनसहभागितामा भुक्तानी नहुने पार्टमा श्रमदानबाट गर्ने भनेर त्यो हिसाबले बनेको छ।
श्रमदानबाट होइन?
त्यो हाजिरीमा, त्यो डोर हाजिरीमा जुन लेखियो नि, लेखेको छ नि, त्यो नलेखे पनि भुक्तानी नहुने अथवा लेखे पनि नहुने।
हजुर, भुक्तानी हुँदैन, भुक्तानी हुँदैन त्यसको।
मैले बुझ्दा चाहिँ अभिलेख त राख्नु पर्यो नि त होइन र? अब जस्तै जाली चाहिँ किन जाली कहाँ लाग्यो त, त्यहाँ गएर हेर भन्नुभन्दा पनि त्यो चाहिँ यस्तो तरिकाले बनायो भन्ने किसिमको एउटा अभिलेखीकरण होला होइन?
हजुर।
मेयर साहबलाई आजको विषयमा अलिकति त्यो 16 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको कुरा चाहिँ भनौँ एउटा भनेर, अनि म त्यति भन्छु।
भन्नु
जस्तै वडा नम्बर 16 को वडा अध्यक्षलाई पनि हामीले सोध्यौँ के हो त तपाईँको वार्डको जालीको विषय अहिले यो किन यस्तो सनसनी भयो, यत्रो श्रमदान भइरहेको थियो भन्ने सवालमा के भन्नु भने म 16 नम्बरको वडा अध्यक्ष, तर मलाई सुरुमा मेयर साहबले भन्नुभयो, तर त्यहाँ गएपछि हामीले हेऱ्यौँ, किरण सरले भन्नुभयो त्यहाँ एउटा उपभोक्ता समिति गठन गर्ने भन्नुभयो। उपभोक्ता गठन गर्ने समिति गठन गर्ने सन्दर्भमा हेर्दाखेरि मैले हेरेँ, हाम्रो यहाँ प्रसाद यहीँ होला, अनि यहाँ यसो भाइ छ, को भाइ हो यो प्रसाद राई भन्ने भयो, अनि चिन्नु भएको थिएन र यहीँ छु त, ए उहाँ हो भन्नुभयो अरे किरण सरले, उहाँले भनेको कुरो त्यो भिडियोमा छ हाम्रो। अनि त्यसो भनेपछि अहिले यहाँले अघि नै संविधानको कुरा गर्नु, म त्यतापट्टि गइनँ, किनभने जुन वार्डमा उपभोक्ता समिति बन्छ त्यो वार्डमा चाहिँ त्यहाँको लाभदायी, त्यहाँको जो उपभोक्ता त्यहीँको मान्छे हुनुपर्छ भन्ने छ संविधानमा है।
तपाईँले यो जालीको लागि सल्लाह दिनुभएको छ नि होइन? खोइ कहाँ छ? आउनु त यहाँ माथि
अब त्यसो भएपछि पछाडि चाहिँ यो
अफिसमा आउनु नि, यहाँ पत्रकार सम्मेलन भइरहेको छ।
मलाई उहाँको भनाइ, जस्तै वडा अध्यक्षको भनाइ त्यो भिडियोमा छ, उहाँले के भन्नुभयो भने मलाई फसाउने मेलो गर्नुभयो। त्यसो गर्दाखेरि मेयर साहबलाई मैले 20औँचोटि फोन गरेँ, उठाउनु भएन। पछाडि मलाई चाहिँ फसाउने हिसाबले मलाई साइन गराउनलाई फोन गराउनु भयो, हो त्यो मैले गरिनँ, भएको यो हो।
सुने मैले त्यो चिज सुने मैले।
अब उहाँको भनाइ नै त्यही छ नि त, भिडियोमै छ क्या, यो चाहिँ के हो भनेर क्या।
फसाउने भन्ने कुरा चाहिँ कस्तो भनेको क्या? यता सुन्नु न, सुन्नु न। अब सबैभन्दा पहिला त उपभोक्ता भनेको को हो भन्ने बुझ्नु जरुरी छ। मैले अस्ति पनि भने होइन,
उपभोक्ता भनेको 20 जुन वार्डमा छ त्यहाँको लाभदायी, त्यहाँको सेवाग्राही जुन वार्डमा बस्छ नि उहाँहरूको होइन, त्यो सार्वजनिक ठाउँ अर्को ठाउँमा होला मेयर साहब, त्यता नजाउँ होइन।
सर्दो खोला कुन वार्डमा पर्छ? सर्दो खोला कुन वार्डमा पर्छ त? सर्दो खोला चाहिँ कुन वार्डको हो
मात्रै मैले वडा अध्यक्षको भनाइ यहाँ सोधे मात्रै हो, यहाँलाई टाइम दिनुहुन्छ भने म भनौँला अरू बेला पनि होइन।
होइन? त्यो कुनै मार्गको भन्ने त होइन नि त। र अर्को कुरा के छ भने सुन्नु, यहाँ मैले अस्ति पनि भने, हामीले यही प्रकृतिको पहिला हामीले भुक्तानी पनि दिइसकेका छौँ क्या। श्रम संस्कृति पार्कको जुन ट्रस्टको बाटो छ, धरान 15 को मान्छे अध्यक्ष थियो त्यो है। काम भयो भएन भन्ने कुरा ठुलो कुरो हो क्या। धरान उपमहानगरपालिकाको एउटा नागरिक उपभोक्ता होइन है। त्यसो हो भने उहाँले किन सुरुमा साइन गर्नुभयो त यहाँ? यो त मैले उहाँलाई जबरजस्ती पक्रेर उहाँको हात चाहिँ यहाँनिर साइन गर्नुपर्छ भनेर दबाब दिएर त गर्नुभएको होइन होला। जनप्रतिनिधिलाई कसैले दबाब दिन सक्दैन, किनभने ऊ म्यान्डेट पाएर आएको मान्छे हुन्छ है। र कसैले कसैले दबाब पनि दिनु हुँदैन। म प्रश्न गर्न चाहन्छु, उहाँले किन यो साइन गर्नुभयो सुरुमा? अनि सुरुमा साइन गर्ने इनिसिएट गरिदिने, अनि आफू पनि आउने त्यहाँ श्रमदानमा होइन, वडा सदस्यहरूलाई पनि पठाउने, अनि भुक्तानी दिने बेलामा चाहिँ नदिउँ भन्ने किसिमले हुन्छ त? यो भन्न खोजेको के हो? कस्तो खालको चरित्र हो त्यो? उहाँ आफै चाहिँ किन आएको त फेरि? उहाँ आफै आउनु भएको छ, ढुङ्गा चाहिँ उचाल्नु भयो जस्तो लागेन। थुप्रैचोटि हाम्रो शेखरजीले नै त्यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो होइन, रोहितजीले पनि लिनुभयो होला होइन र? कता जानुभयो रोहितजी है?
यही छ सर।
उहाँ आफै आउने वडा सदस्यहरू आएर चाहिँ उ गरेको छ। त्यो भिडियो हामी खोजौँ न त्यहाँ है। साँचो सत्य कुरा बोल्नुहोस् है। साँचो सत्य कुरा बोल्ने हिम्मत राख्दैन भने नेपाल बन्दैन। म सबैलाई भन्न चाहन्छु, हर्क साम्पाङ गलत छ भने भन्नु न, हर्क साम्पाङ गलत छ यो तरिकाले भनेर प्रमाण सहित आउनुहोस्। तर त्यो चाहिँ नगर्ने भनेदेखि तपाईँको चाहिँ अब काम भइसक्यो सबै, अब त्यो जाली दिने व्यवसायीको त्यतिकै आएको हो त्यो। अनि कतिले चाहिँ भन्छ श्रमदान भनेर चाहिँ नगरपालिकाको पैसा चलाउँदो रहेछ भन्छ। विकास चाहिँ कहाँको गरेको त हामीले, कहाँको कसो गरेको त? धरान उपमहानगरपालिकाको होइन प्रयोग के अरे पैसा प्रयोग गरेर हामीले इटरीमा चाहिँ श्रमदान गरेको हो, विराटनगरमा त गरे होइन होला नि त। धरानकै पुल बचायौँ होला, धरानकै पाठशाला बचायौँ होला, धरानकै बस्ती बचायौँ होला, धरानकै बाटाहरू बचायौँ होला, धरानकै बाटो निर्माण, धरानकै खानेपानी गऱ्यौँ होला नि त हामीले। यो कुरा बुझ्नु जरुरी छ।
त्यो गोलघर अगाडि पनि जुन श्रमदान मार्फत भनियो र त्यहाँ अझै त्यहाँको नि बाँकी छ।
मेयर साहब, यो थोरै हेर्न पाइन्छ यो
थोरै होइन, म तपाईँहरूलाई नै यो तपाईँको छैन अहिले दिन्छु सबै, एकछिन न,
एकपल्ट भिडियो यहाँ गरेको थियो डोर हाजिरीको मात्रै,
जस्तो त्यो
अहिले दिइहाल्छु त म, एकछिन न यहाँ
म गइहाल्छु।
गोलघर अगाडिको पनि त्यहाँनिर जुन समिति गठन गर्दाखेरि अन्तैको मान्छे थियो अरे, पछि चाहिँ त्यहाँनिर हतनपत्त
हो। अन्तैको मान्छे भनेको कहाँको थियो अरे? बङ्गलादेशको थियो कि पाकिस्तानको, कहाँको थियो त?
भनेको अरू नै वडाको, जस्तो त्यो वडाको थिएनन्, पछि हतनपत्त त्यहाँनिर त्यहाँकै वडाकै राखियो फेरि पछि भन्ने कुरो आएर वडाध्यक्ष पछाडि हटेको भन्ने कुरो पनि आइरहेछ।
बङ्गलादेशको थियो या पाकिस्तानको के थियो? अब त्यो त उहाँले के भन्नुहुन्छ त्यो उहाँको भर्सनको कुरा हो होइन। हामीले कहाँको मान्छे राखेछौँ अहिले है? सर्दु खोला भएको कारणले पनि हो क्या। सर्दु खोलामा गरेको कामको होइन, जङ्गलमा गरेको कामको उपभोक्ता समितिको अध्यक्ष चाहिँ को बस्ने त? ल जङ्गलमा हामीले काम गर्नु पर्यो एउटा उपभोक्ता समिति बनाएर, कुन चाहिँ वडाको राख्ने मैले? धरान उपमहानगरपालिकाको कोही एउटैजना राख्दा हुँदैन
मैले अर्को पनि यसैमा प्रश्न सोधेँ, अस्ति पनि मैले त्यो प्रश्न सोधेको थिएँ क्या मेयर साहब।
यो चिज।
त्यो चाहिँ कस्तो थियो भने उपमेयर चाहिँ यही कारणले जेल, मेयर साम्पाङ पनि जानुहुन्छ जेल, त्यो सँगै म पनि जेल जाने भएँ यो नियम कानुन लथालिङ्ग भएको कारणले, र वडाध्यक्ष पनि अहिले पछाडि दगुरेर हटेको कारण पनि त्यही हो भन्छन्। खासमा चाहिँ के हो खासमा?
यसलाई त्यस्तो फन्डा बनाइएको हो। विकास गर्दा कोही पनि जेल जाँदैन है। सुन्नु न, यो देशमै होइन, तपाईँको चाहिँ विदेश भ्रमण गर्दाखेरि 74 करोड बिल आयो भन्ने कुराहरू त्यसो गरेको हो त यो हामीले? त्यसो गरेको हो यो? मासु भात खाएर पार्टी खाएर बिल पेस गरेको हो त यो? यत्रो तपाईँको दुःख गरिरहेछ, पसिना बगाइरहेछ, त्यो तमाम श्रमदाताको अपमान गर्ने गरी यो खालको फन्डा निकाल्नु भनेको यो आफैमा लज्जाजनक कुरा हो। नचाहँदा नचाहँदै निस्क्यो आज। हाम्रो कानुनी सल्लाहकार हाम्रो चाहिँ नि तपाईँले लेखेर यसमा सल्लाह दिनुभएको छ? खोइ त सल्लाह यता आउनु त, कहाँ
लास्टमा छ सायद
कहाँ कुन लास्टमा हो यो?
मैले यिनी सही नै हेरेको छु।
लास्ट भनेको यो होला, पछाडि राख्नु भएको छ? ए यहाँ के भनेर दिनुभएको छ त?
यहाँ छ यसको
कानुनी सल्लाहको सुनौँ त, कानुनको कुरा साह्रै हामीले गऱ्यौँ होइन। हाम्रो वकिल साहब उहीँ हो, हाम्रो चाहिँ नगरपालिकाको आधिकारिक एउटा चाहिँ होइन ऊ के भन्छ अरे लिगल एडभाइजर है। तपाईँले के लेखिदिनु भएको छ यहाँ भन्नु त,
सुनाइदिउँ,
सुनाइदिनु त ल। लिगल एडभाइजरको कुरा सुनौँ है, सुनाइदिउँ सुनाइदिउँ।
म पढेर सुनाइदिन्छु सर।
अब यो कुरा सबैलाई थाहा हुनु जरुरी छ।
माथिको टिप्पणीहरू मैले पढेर सुनाइनँ, मैले आफूले लेखेको कुरा हजुरहरूलाई पढेर सुनाइदिन्छु म। श्रीमान, यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 उपदफा 4 ख नगर प्रमुखको काम कर्तव्य र अधिकार अन्तर्गत बुँदा नम्बर 5 मा नगर उपप्रमुखको काम कर्तव्य र अधिकार अन्तर्गत बुँदा नम्बर 5 मा योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गर्ने उल्लेख भएको छ। साथै ऐनको दफा 16 उपदफा 4 क बुँदा नम्बर 6 मा कार्यपालिकाको दैनिक कामको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने नगर प्रमुखको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ। साथै धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074 को नियम 4 को उपनियम 4 सँग सम्बन्धित अनुसूची 4 प्रमुखको काम कर्तव्य र अधिकारको बुँदा नम्बर 14 मा नगरपालिका क्षेत्रभित्र सञ्चालित विभिन्न कार्यक्रमहरूको अनुगमन गुणस्तर कायम गर्ने, यस्ता कार्यक्रमहरू कार्ययोजना बमोजिम सञ्चालित भए नभएको सुपरिवेक्षण अनुगमन गर्ने व्यवस्था उल्लेख भएको हुँदा नगर स्तरीय अनुगमन समितिले अनुगमन नगरेको भन्न मिल्ने देखिँदैन। विशेष गरी यही हो है। अब नगर प्रमुखको काम कर्तव्य र अधिकार भन्ने नगर चाहिँ नै हाम्रो चाहिँ नै कार्यविभाजन नियमावली 2074 मा छ। सोही अनुसार नगर प्रमुखले गरेपछि त्यसलाई अनुगमन नगरिएको भनेर भन्न मिल्दैन भन्ने आशय हो।
भनेपछि मैले अनुगमन गरेपछि अनुगमन गरिएको भन्ने बुझ्यो होइन?
यो अनुगमन गरेकै ठहरिन्छ, बुझिन्छ। त्यसै गरी अत मिति 81/1/25 गते नगरपालिकाबाट कार्यादेश दिई सोको जानकारी नगर स्तरीय अनुगमन समिति संयोजक उपप्रमुखज्यूको सचिवालयलाई समेत बोधार्थ दिएको देखिँदा नगर स्तरीय अनुगमन प्रतिवेदन नभएको र नगर प्रमुखबाट अनुगमन भएको एवं बिल भरपाई प्रमाणित भएको हुँदा अन्य सम्पूर्ण विधि प्रक्रिया पुरा भएको भए नियमअनुसार उपभोक्ता समितिलाई भुक्तानी दिन मिल्ने राय पेश गर्दछु।
सकियो,
त्यसले रोकिने अवस्था छैन। अरू कुरा मिलिसकेको छ भने प्रक्रिया पुरा गरेर दिन मिल्ने भन्ने आशयको मैले दिएको छु।
हो सकिगयो होइन। अनि यो भुक्तानी दिन नमिल्ने भनेर चाहिँ भुक्तानी दिइस् कि तँलाई यस्तो भन्ने खालको सिचुएसन होइन क्या यो।
मेयर साहेबले। मेयर साहबले।